ओम देवी प्रपन्नारति हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी वायु विश्वं त्वमेश्वरी देवी चराचरस्य सर्वत्र शान्ति कर्माणि तथा दुःस्वप्न दर्शने ग्रहपीडा सुजोग्रासो महात्म्यं शृणुयान ममः। ओम श्री सदै लक्ष्मी च पङ्क्त्या बहुरात्रि पार्श्वे नक्षत्राणि रूपमश्विनो व्यातं स्नन्निघाणमुं मैखाणं सर्वलोकं मैखाणः। सम्पूर्ण देश विदेशमा रहनुभएका आम नेपाली दर्शकहरूमा यो शुभ दीपावली 2078 सालको शुभ दीपावलीको शुभ अवसरमा लाखौँ लाख शुभकामना अर्पण गर्दै र सम्पूर्ण महानुभावहरूले आनन्दका साथमा रमझमका साथमा यो दीपावलीको उत्सव मनाएर लक्ष्मी भगवती माता हजुर हामी सबैको घर घरमा रहनुहोस्, यही सुरुवातमा शुभकामना अर्पण गर्दै हजुरहरूका बीचमा जय श्री राधे, जय श्री कृष्ण। हामी अहिले महान चाड शुभ दीपावलीको यो उत्सवमा छौँ। यसको आफ्नै महान विशेषता छ, यसको आफ्नै किसिमको गहिराई छ, यसको आफ्नै शास्त्रीय मान्यता छ। तपाई हामीले मनाइरहेका यो चाडमा भएका विषयलाई, धर्मभित्रको विज्ञानलाई, यसको आफ्नै किसिमको महत्त्वलाई राम्रोसँग सहज तरिकाले बुझेर अनि हामीले यसलाई अनुसरण गर्दा हामीमा छुट्टै किसिमको आनन्द प्राप्त हुन्छ र हामी बिचमा भएको एउटा आत्मीय प्रेम, एउटा सामाजिक भावना, एउटा पारिवारिक सुन्दर भावनाको विकास गर्दछ। आज यो शुभ दीपावलीको लक्ष्मी पूजाको शुभ दिन। लक्ष्मी पूजाको अब हाम्रो आरम्भ भइरहेको छ। बिहानबाट पनि हामीले गर्न सक्छौँ। बेलुकाको दिनमा सुखरात्रि बनाएर पनि धुमधामका साथमा लक्ष्मी माताको आह्वान गरेर, आमन्त्रण गरेर हामीले पूजा गर्न सक्छौँ। आज सुखरात्रि मानिन्छ आजको यो लक्ष्मी पूजाको दिनलाई। मैले केही अगाडिको श्रृङ्खलामा पनि चारवटा रात्रिको व्याख्या गरेका थिएँ, मोहरात्रि, कालरात्रि, सुखरात्रि र ज्ञानरात्रि। यी चार रात्रिहरूमध्येमा आजको यो लक्ष्मी पूजाको अमावास्याको दिन सुखरात्रि हो। सुखको विषयलाई र सुखका तत्त्वहरूलाई हामीले घरभित्र प्रवेश गराउने, मनभित्र प्रवेश गराउने, परिवारभित्र प्रवेश गराउने र लक्ष्मी रूपी मा आमालाई घरभित्र राखेर सधैँ हामीभित्र भएका विभिन्न दरिद्र भावनाहरू, दरिद्रता, हामीभित्र भएको कमी कमजोरी, हामीभित्र भएका गरिबीका कारणले उत्पत्ति भएका पीडाहरू, यसलाई निवारण गर्ने शुभ दिन हो लक्ष्मी पूजा। अब लक्ष्मी पूजा कसरी गरिन्छ यसलाई पहिला सुरुमा हामीले जान्नु जरुरी छ। लक्ष्मी पूजा कसरी गर्ने होला, धेरै देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शकहरूलाई यो समस्याको विषय हुन सक्छ। त्यो हुनाले गर्दा हामीले यसलाई विशेष रूपमा पूजा पद्धति के हो भन्ने कुरो बुझाउनका लागि यो श्रृङ्खला प्रस्तुत गरेका छौँ। अब पूजा पद्धति, पूजा विधिमा लागौँ। हामीले यो पूजालाई निरन्तर रूपमा गाह्रो गरी, अप्ठ्यारो गरी प्रयोग गर्नु हुँदैन र त्यसो गर्न पनि सकिँदैन। सबै अवस्थामा सबै ठाउँमा अनुकूल सबै कुरा नहुन पनि सक्छ। अब लक्ष्मी माताको पूजाको बिहानको दिनमा हामीले स्नान गर्नु जरुरी छ, स्नान गर्नुपर्छ। स्नान गरेर त्यो दिनमा हजुर हामीले शुद्ध वस्त्र लगाइसेला। शुद्ध वस्त्रको अर्थ नयाँ कपडा नै पर्छ भन्ने कुरा होइन। हामीले धोई पखाली राखेर बेलुका सुत्दाखेरि भयो, बाथरुमहरूमा जाँदा र विभिन्न कुराहरू भक्ष्य भोज्य अथवा खाँदा ओर्दा लगाएका कपडाहरू नलगाएर शुद्ध धोई पखाली गरेर लगाइएको कपडा लगाउनुपर्छ। र नुहाइ धुवाइ गऱ्यौँ। अब त्यसपछि गएर हामीले लक्ष्मी मातालाई दुई तरिकाले आह्वान गर्न सक्छौँ। हामीले लक्ष्मी पूजाको दिनमा बिहानै लक्ष्मीलाई आह्वान गरेर त्यसलाई प्राण प्रतिष्ठा गरेर, यदि हामी व्रत बस्न सक्दैनौँ भने प्राण प्रतिष्ठा गरेर स्थापना गरेर बेलुकासम्म व्रत बस्न सकिँदैन भने बिहानै स्थापना गर्नुपर्छ। होइन, दिनभरि नै हामी बस्न सक्छौँ भोको अर्थात् व्रत बस्ने एउटा इच्छा हजुर हामीलाई छ भने चाहिँ हामीले बेलुका सुखरात्रिको दिनमा अर्थात् सायङ्कालबाट देवी भगवती लक्ष्मीश्वरी माको पूजा गर्न सुरु गर्नुपर्छ। अघिल्लै दिनदेखि हामीले यमपञ्चक आरम्भ हुँदा अघिल्लै दिनदेखि घरहरूलाई सफा पार्ने, घरहरू झिलिमिली गर्ने। अब हाम्रो घर सधैँ सफा रहनुपर्छ, तर सफा गर्ने क्रममा हामी कहिलेकाहीँ छुटेका छौँ, कहिलेकाहीँ हाम्रो घर सफा चाहँदा चाहँदै भएको छैन भने पनि हाम्रो एउटा लक्ष्मीलाई आह्वान गर्ने र एउटा आत्मीय प्रेम जगाउनका लागि र लक्ष्मी माता बस्न योग्य ठाउँ बनाउनका लागि हामीले पाहुना पासा आउँदाका बेलामा हाम्रा घरमा भएका फोहोरीहरूलाई हामीले हटाउनुपर्छ र अघिल्लो दिन सरसफा गरेर अगाडिदेखि नै सुन्दर बनाएर ल अब चाहिँ हामी मात्रै होइन, हाम्रा लक्ष्मी मा पनि यो घरमा विराजित बन्न सक्नुहुनेछ भन्ने खालको सुन्दरताका लागि त्यसलाई सिँगारिएको हो र सफा गरिएको हो, गर्नुपर्छ। र बिहान तयारी गरियो। अब हामीले ल बिहान खाना खाने भयौँ, दिउँसोको समयमा बेलुकासम्म बस्न सक्ने भएनौँ भने बिहान हाम्रो पूजा स्थानमा कुन उपयुक्त ठाउँ छ त्यहाँनिर सकिन्छ भनेदेखि म साधारण पद्धति मात्रै हजुरहरूलाई बताउँछु। जो कोहीले कोठामा बस्नुहुने, विदेशमा बस्नुहुने र स्वदेशमा रहनुभएका सबै वर्गले साधारणतया जसले पनि गर्न सक्ने पद्धति अर्थात् शास्त्रीय विधिलाई हजुरहरूका बिचमा म उजागर गर्छु, प्रकाशित गर्छु। हामीले ठिक्कको सानो ठाउँ लिन्छौँ पूजा स्थानमा, त्यहाँनिर एउटा श्रीयन्त्र हामीले सम्भव छ भनेदेखि पसलमा गएर श्रीयन्त्रको एउटा फोटो किन्नुपर्छ र अर्को लक्ष्मी माताको सम्भव छ भने तपाईँ हाम्रो केही लक्ष्मी माताको मूर्ति नै ल्याउनुहोला र त्यो मूर्तिलाई प्राण प्रतिष्ठा गरेर मात्रै स्थापना गर्नुपर्छ। यदि त्यो सम्भव छैन भने लक्ष्मी माताको फोटो ल्याइबक्सेला, त्यसमा सरस्वती पनि हुनुहुन्छ, त्यसमा गणेश पनि जोडिएको हुनुपर्छ र तिनका फोटाहरूलाई हामीले एउटा कपडा बिछ्याएर अगाडिपट्टि कपडा बिछ्याउने, त्यहाँ एउटा पिर्का जस्तो एउटा सानो काठको फल्याक अथवा पिर्का छ भनेदेखि त्यसमाथि भित्तापट्टि साइडमा लक्ष्मीको मूर्ति अर्थात् लक्ष्मीको फोटो र श्रीयन्त्र अनि गणेश र सरस्वतीको फोटाहरू लस्करै राख्ने। त्यसमा कपडा बिछ्याइएको हुन्छ तल भुइँमा। यदि छ ठाउँ भनेदेखि हामीसँग केही सामग्री छ, पिर्काहरू छ, टेबल छ, टेबल भनेर ठुलो टेबल होइन, सानो चट्ट परेको टेबल बसेर पूजा गर्न सकियोस्, त्यो टेबल राख्ने र त्यहाँ एउटा रातो कपडाले ढाकेर अनि अगाडिपट्टि लक्ष्मी र श्रीयन्त्रको अगाडिपट्टि साइडमा कलश स्थापना गर्नुपर्छ। बीचमा एउटा लक्ष्मी माताकै प्रतिमा राखेर पूजा गर्ने कलश बीचमा, अनि दियो, कलश र गणेश राख्ने एउटा स्थान त्यहाँनिर सकिन्छ भने अष्टदल राखिसेला। तर हामी विदेशमा छौँ अथवा हामी हाम्रै पद्धतिले आफ्नो तरिकाले गर्दैछौँ भने अष्टदल राख्न सक्दैनौँ, ठिकै छ। अलिकति चामल थोरै त्यो चामल कपडामाथि राखिदिसेला थोरै, अनि एक साइडमा हजुरको उत्तरपट्टि, हजुर पूर्व फर्केर बसिरहनु भएको छ भनेदेखि उत्तर अथवा ईशानपट्टि हामीले त्यसलाई यी कलशलाई स्थापना गर्नुपर्छ। अनि त्यसपछि गएर गणेशलाई स्थापना गर्नुपर्छ आग्नेयमा। त्यसपछि बिचमा पूर्वपट्टि फर्काएर अथवा त्यो लक्ष्मी माता राखिएको ठाउँपट्टि साइड फर्काएर हामीले दीपनारायणलाई स्थापना गर्छौँ। अब घरमा पद्धति पुर्याएर गर्नुहुनेले टपरी टपरीमा चामल राखेर त्यसमाथि पनि राख्न मिल्छ। अब त्यो सम्भव हुँदैन, त्यो सम्भव छैन भने त्यो गरिएन किन भनी ठानिसेला हामीले त्यहाँ दियो एउटा पात्रमा सजिलो तरिकाले बालिसेला, चामल नराख्दा पनि हुन्छ, टपरी टपरीमा त्यो उपलब्ध नहुन सक्छ। अनि त्यसपछि गएर गणेश राखिसेला, गणेशको मूर्ति छ कि अथवा सुपारी जनै छ भने सुपारी जनै त्यहाँनिर राखिसोस्, अनि एउटा पात्रमा राखिसोस् छ भने, छैन भने त्यही कपडा बिछ्याइएको माथि टपरी अथवा टपरी नभएदेखि चामल थोरै राखेर अनि त्यसमाथि राखिसेला। त्यसपछि कलश राख्नुपर्छ र ती तिनैवटा देवतालाई हे दीपनारायण, जसरी अन्धकारहरूलाई निवारण गरेर मन्त्र नेपालीमै भनिसेला, सबैलाई सम्भव नहुन सक्छ। त्यो हुनाले गर्दा मन्त्र पढ्न सम्भव नहुँदा मन्त्रको अभावमा हे दीपनारायण, जसरी तपाईँ प्रकाश हुनुहुन्छ मेरो जीवनमा पनि सधैँ प्रकाश ल्याइदिइसेला, अन्धकारलाई हटाएर नराम्रा कुराहरू काम, क्रोध, लोभ, मोह, मदमात्सर्य, खराब विकार रूपी अन्धकारलाई हटाएर सधैँ प्रकाशका माध्यमबाट ज्ञान, शान्तता अर्थात् ज्ञान, शान्त चित्त, खुसी, आनन्द जस्ता राम्रा प्रकाश ज्योतिहरू प्राप्त होस्। हिँडेका बाटाहरूमा नराम्रा चिजहरूलाई हटाएर सधैँ उज्यालो र सधैँ ज्ञान प्राप्त गराएर कर्मपथमा सफल बनाइदिइबक्सोस् भनेर दियोलाई प्रार्थना गरेर पूजा गरिसेला। पञ्चामृत बनाउन सम्भव छ भने पञ्चामृत बनाऊ, सकिँदैन भने हामीले त्यसमा अर्घ पनि राख्नुपर्छ, त्यो पनि सम्भव छैन भने पूजा सामग्रीमा चन्दन, अक्षता, तिल, जौ, फुल राख्दा हुन्छ। अब सम्भव छ भनेदेखि अर्घ र पञ्चामृत पनि समीपमा थोरै चट्ट बनाइसेला। दुध, दही, घिउ, मह, चिनीलाई थोरै थोरै प्रयोग गरेर राख्नेलाई पञ्चामृत भनिन्छ। दियोको पूजा गरौँ अनि गणेश भगवानलाई सबै कर्म विघ्न हर्ता हे भगवान गणेश, ऐश्वर्य लक्ष्मीको वृद्धि हुनलाई बाधा नपुर्याउनुहोला, हजुर खुसी हुनुहोस्, मैले जे जस्तो जानी त्यसरी पूजा गर्ने गरेँ भनेर गणेशको पूजा गरौँ। कलशमा सबैजना देवताहरूको आह्वान गरेर सबै सबै देवताहरूले हामीलाई शान्ति प्रदान गर्नुहोस्, हाम्रा कार्यहरू, व्यापारहरू, बिजनेसहरू असफल नहोस् भनेर त्यसलाई सम्झना गर्ने र त्यसपछि हामीले बीचमा राखिएको कलशमा एउटा नरिवल, जटा नरिवललाई स्वस्तिक बनाएर अनि त्यो थाली राखेको ठाउँमा त्यसमाथि नरिवल राखेर पनि पूजा गर्न सक्छौँ। र कसै कसैले त्यसमा स्वयं कलशलाई पूजा गरिसकेपछि बीचको एउटा कलशलाई पूजा गरेपछि त्यो कलशमा हामीले एउटा स्वस्तिक बनाएर अर्थात् कलश सिँगारेर नरिवलमा स्वस्तिक बनाएर त्यो नरिवलै त्यहाँ राखेर लक्ष्मीको त्यहाँ आह्वान पनि गर्न सक्छौँ। अथवा हामीसँग चरसको थाल छ अथवा अरू केही छ भने त्यसमा चामल राखेर त्यसमाथि हजुरको नरिवल राख्न पनि सक्छौँ र एउटा थाली त्यो कलशमाथि राखेर अनि त्यहाँ प्रतिमा राख्न पनि सक्छौँ। यी सबै कुराहरूमध्येमा तपाईँ हामीलाई के सहज हुन्छ त्यो कुरालाई मात्रै हजुरहरूले गर्ने प्रयास गरिसेला। र त्यहाँ लक्ष्मी राखिन्छ र यसरी दीप कलश गणेशको पूजा गरियो। अनि त्यसपछि गएर त्यो राखिएको प्रतिमालाई हामीले प्राण प्रतिष्ठा ओ मनोरजो तेजु खदा माज्यस्य बृहस्पति आदि गरेका मन्त्रहरूद्वारा त्यसलाई प्राण प्रतिष्ठा गरौँ। यदि नेपालीमा भन्नुपर्ने आवश्यकता छ, संस्कृत हामीलाई सम्भव छैन सबैलाई भने हामीले हे लक्ष्मीमा यो नरिवलमा अर्थात् यो प्रतिमामा अथवा यो कलशमा हजुर आएर बसिदिएर विभिन्न किसिमका हाम्रा दोषहरू गल्तीहरूलाई क्षमा गर्दै हामीले गरेका पूजाबाट खुसी भएर हजुर तुरन्त यो नरिवल अथवा यो प्रतिमामा आएर बसिदिनुहोस् है मा भनेर प्रार्थना गरेर छोएर त्यहाँनिर प्राण प्रतिष्ठा भनेकै त्यही हो। र त्यसरी लक्ष्मीलाई स्थापित गरेर पूजा गर्न सक्छौँ। यो बिहानबाट हामीले यति गरिसकेर लक्ष्मीलाई स्थापना गर्ने लामो पद्धतिले त्यहाँ पूजा गर्नु पर्दैन। श्रीयन्त्रमा टीका लगाइदिने, लक्ष्मी सरस्वती गणेशको मूर्ति अर्थात् फोटोमा पनि पूजा गरिदिने। अनि यति गरिसकेपछि संक्षिप्त पूजा भयो। अब हजुर हामी दिनभरि व्रत बस्न सकेनौँ भने प्रसाद ग्रहण गर्न पनि सकिन्छ। शरीर रक्षा गरेर मात्रै व्रत बस्नुपर्छ भन्ने शास्त्रीय प्रमाण छ। त्यो हुनाले गर्दा त्यति गरेर गइसकेपछि बेलुका भएपछि हामीले तिनै स्थापना गरेका चिजलाई विधिवत रूपले पूजा गर्ने हो। यदि हामी दिनभरि व्रत बस्छौँ भने बिहान त्यसरी थापना गर्न नसके नगर्दा पनि हुन्छ, अनि बेलुका भएपछि गर्न सकिन्छ। जुन बेला हजुरहरू गरिसिन्छ त्यतिखेर अब पूजा गर्न सुरु गर्दा जसरी मैले अघि स्थापनाको तरिका बताएँ त्यही तरिकाले बेलुका भएपछि बेलुकाकै पद्धति हो विशेष रूपमा सम्भव छ भने र बेलुकाकै विषयमा लिउँ। र बेलुका जब हामीले दीपमालिका जगाउँछौँ अर्थात् आकाशदीपको महिमा पनि छ कार्तिक महात्म्यमा। आकाशदीप सबैले बाल्न नसक्नुहोला। 20 फिट लामो बाँस भनिएको छ। त्यो 20 फिट लामो बाँसमा एउटा दियो बाल्न मिल्ने तरिकाले एउटा स्थान तयार गरेर एउटा डोरीमा त्यो दियो तल आउने र माथि जाने खाल तरिकाले त्यो दियोलाई त्यहाँ राख्न सकिन्छ। र त्यसलाई राखेर बिहान बेलुका त्यसलाई जगाउने अनि डोरीले सर्र तानेर अनि फेरि त्यसलाई माथि पुर्याउने बालिसकेपछि अनि त्यो बल्छ, फेरि बाल्नु पर्यो भने त्यो डोरी छोडिदिने, फेरि त्यो दियो तल आउँछ, 20 फिट माथिको बाँसबाट तल आउँछ अनि त्यसलाई दियो बाल्छौँ अनि फेरि माथि पुर्याउँछौँ। यो हामीले कार्तिक महिनामा गर्नुपर्ने आकाशदीप सारा पितृदोष निवारणका लागि हो। यसलाई जगाउनु पर्छ। यदि त्यो हाम्रो स्थापना छ भने, त्यो स्थापना छैन भनेदेखि लक्ष्मी मातालाई अघि नै मैले वर्णन गरिसकेँ। बेलुकाको दिनमा विभिन्न घरका कोठाहरू, कुना कोप्चा, पैसाहरू राखिएका विभिन्न किसिमका हाम्रो सेप भन्छौँ हामी, गरगहनाहरू राखेका स्थान, पुस्तकहरू राखिएको स्थान, अनि त्यसपछि पूजा स्थान, भान्सा कोठा, हाम्रा गोप्य कुनै कोठाहरू र महत्त्वपूर्ण स्थानहरूमा हर ठाउँमा बत्ती बाल्नका लागि सबै सामग्रीहरू तयार पार्ने। तयार पारेपछि सायङ्काल सुरु हुँदैमा हामीले पूजा आरम्भ गर्नुपर्छ। दीप कलश गणेशलाई ऐ बताए झैँ गरेर नेपालीमै भनेर भए पनि पूजा गर्ने, बीचमा राखिएको लक्ष्मीको पूजा गर्ने, त्यसपछि श्रीयन्त्रको पूजा गर्ने, अनि लक्ष्मी नारायणका प्रतिमा र मूर्तिहरूमा मेलैसित टीका लगाइदिने, हामीसँग यदि माला छ भने माला लगाइदिने। अर्को एउटा बुझ्नुपर्ने कुरा याद गरिसेला, तपाईँ हामीले लक्ष्मीका लागि प्रिय हुनका लागि हामीले धनियाँ चढाउनुपर्छ, धनियाँका दानाहरू चढाउनुपर्छ, के छ हामीसँग त्यो चढाउनुपर्छ, त्यो बेसार चढाउनुपर्छ र त्यो चढाएर लक्ष्मी मातालाई उपयुक्त गरगहनाहरू सम्झना गरेर अनि हामीले अर्पण गर्न सक्छौँ। त्यति गरिसकेर लक्ष्मीलाई पाद्यम अर्घम आचमनीयम पञ्चामृतम शुद्धोदकम स्नानम पुनराचमनीयम चन्दनम अक्षदान यवान तिलान पुष्पाणी नैवेद्य द्रव्य लगायत षोडशोपचार भनिएको छ। षोडशोपचार सम्भव छैन भने पञ्चोपचारले, पञ्चोपचार भनेका 5 चिजहरू जे सम्भव छ त्यो चिजहरू चढाएर लक्ष्मी मातालाई कपडा चढाएर, लक्ष्मीको लागि उपयुक्त धनियाँ चढाएर, बेसार चढाएर, द्रव्यहरू चढाएर, विभिन्न मालाहरू चढाएर अनि त्यसपछि लक्ष्मीको पूजा गरिसके पश्चात अब हामीले हामीसँग भएको दीपमालिकालाई जगाउनुपर्छ। एउटा थालमा राखेर अथवा एउटा पात्रमा राखेर वरिपरि राख्दै त्यसलाई जोगाइसकेपछि अनि त्यसलाई नै हल्का पूजा गरेर अनि लिएर गएर हाम्रा कुन कुन स्थान छन् घरका कुना कोप्चाहरू, कुनाहरू, कन्दराहरू, कुनाहरू र विभिन्न स्थानहरूमा हामीले द्रव्यहरू राख्ने गरेका दराजहरू ती समीपमा लगायतका पुस्तकहरू राख्ने ठाउँमा हामीले प्रत्येक ठाउँ ठाउँमा हे लक्ष्मीमा हजुर हर ठाउँमा बस्नुहोस्। लक्ष्मीको अर्थ यो सम्पत्ति मात्रै कमाउनु पर्छ, सम्पत्ति मात्रै चाहिन्छ, यो भावनाले मात्रै हामीले पूजा गर्ने प्रयास नगरौँ। चाहिन्छ, जरुर चाहिन्छ, लक्ष्मी वृद्धि हुनुपर्छ। स्वभावतः लक्ष्मीमा अन्तर्बहिरवस्थितम, बाहिर पनि हुनुहुन्छ, भित्र पनि हुनुहुन्छ। त्यो हुनाले गर्दा बाहिरभित्रै हुनुभएको भगवान्ले हाम्रा ऋण, हाम्रा कष्टहरू बुझ्नुहुन्छ। श्रद्धाले र प्रेमले गरिबक्सेला। लक्ष्मी भनेको सधैँ स्थिरता हो, हाम्रा जीवनमा स्थिरता होस्। लक्ष्मी चञ्चल भए तापनि चञ्चल लक्ष्मी स्थिर बनेर रहनुहोस्। हामीभित्र आमा बुबासँग परिवारसँग मिलेर रहने क्षमताको वृद्धि होस्। हामीभित्र दरिद्रता हटेर जाओस्। सम्पत्तिको दरिद्रता मात्रै होइन, हामीसित भावनात्मक दरिद्रता छ। त्यो हुनाले गर्दा असन्तोकी सदा दुखी सदा सन्तोकी सदा सुखी, धेरै नीतिपरक श्लोक छ, हामीले यहाँ भन्न सम्भव छैन, समय थोरै छ हामीसँग। मन्त्र पढ्न सुरु गरौँला, विभिन्न मन्त्रको व्याख्या गरौँला, हामीसित समय समाप्त हुन्छ, मूल कुरा छुट्न सक्छ। त्यो हुनाले गर्दा त्यहाँ भनेका कुराहरू शास्त्रीय प्रमाणका आधारमा हामीभित्र भएको दरिद्र भावना, हामीभित्र भएको रिस, हामीभित्र भएको राग, हामीसित भएको अनावश्यक क्रोध, हामीसित भएको अनावश्यक लोभ, यी सबै कुरा हट्नुपर्छ। यो हो लक्ष्मी पूजाको अर्थ। र यसरी पूजा गरिसके पश्चात लक्ष्मी मातालाई सम्झना गरेर हर ठाउँमा पूजा गरिसकेपछि हाम्रा गरगहनाहरू हुन्छन्, हामीसित पैसाहरू हुन्छन् र ती लक्ष्मीका अगाडि राखिएर त्यसलाई हामीले लक्ष्मीको रूपमा माने भएर घरमा राखिएको हो। यदि लक्ष्मीको माटाको मूर्ति बनाएर हामीले राखेका छौँ भने त्यो माटाको मूर्ति चाहिँ सेलाउनु पर्छ लगेर। हामीसित भएको श्रीयन्त्र, फोटो, यी चिजहरूलाई चाहिँ हामीले भोलिपल्ट विसर्जनको दिन सेलाउनु पर्दैन, यसलाई हामीसितै राख्न सक्छौँ। र गरगहनाहरू पनि हामीले त्यहाँ राखेर पूजा गरौँ। लक्ष्मी माको स्वरूप हो यो, लक्ष्मीको स्वरूप हो गरगहना, लक्ष्मीको स्वरूप हो पैसा। यो बुझेर र त्यहाँभित्र लक्ष्मीको स्वरूपको दर्शन गर्दै पूजा गरेर वरिपरि राखेर फेरि दियोद्वारा केही क्षति हुने गरी, त्यो राखिएको कपडा डन्ने गरी हामीले कुनै पनि काम नगरिसेला गर्नु हुँदैन। दियोले बाधा पर्नु गरी केही नगरिसेला बरु अलि साइडमा राख्नुपर्छ। अनि धूप दीप नैवेद्य यी त छँदैछन्। त्यसरी पूजा गरिसके पश्चात भव्यताका साथमा देवी भगवती माताको पुष्पाञ्जली गर्नु। पुष्पाञ्जली गर्दा मन्त्र नआए पनि नेपालीमा भन्न सकिन्छ, हे लक्ष्मीमा, अब हामीभित्र भएको दरिद्रता, भावनात्मक दरिद्रता, सम्पत्तिविहीनको दरिद्रता, यी सबैलाई निवारण गरेर शान्ति प्रदान गर्नुहोस्, गरिदिनु होला भनेर प्रार्थना गर्दै प्रेम भावले मेरी आमा हो लक्ष्मी भनेको सही ठाउँमा सदुपयोग गर्ने, अनावश्यक दुरुपयोग नगर्ने र सधैँ सम्पत्तिको नाउँमा कसैसँग पनि झगडा गर्न नपर्ने बनोस् र झगडा गर्ने दुर्भावना नआओस्, सानोतिनो सोच नबनोस् र व्यापार बिजनेस फलोस् फुलोस्। विदेशतिर हुनुहुन्छ हजुरहरू धेरै धेरै भक्तहरू, धेरै धेरै महानुभावहरू, त्यो विदेशमा रहँदा हाम्रो यात्रा सफल बनोस् र हामीले जुन उद्देश्यले विदेश गएका छौँ पैसा कमाइ होस्, राम्रो कमाइ भएर आफ्नो मर्महरू, आफ्ना दुःखहरू समाधान होस् त्यो पैसाले, र हामी ऐश्वर्यले परिपूर्ण बनेर भावनात्मक रूपमा र भौतिक रूपमा हामी सुखी बन्न सकौँ भन्ने यही प्रार्थना अनुरूप हामीले लक्ष्मीको पूजा गर्ने, भजन गाउने, सम्भव भए कीर्तन गर्ने, रमाइलो गर्ने, लक्ष्मी मातालाई घरभित्र भित्र्याउने पद्धति त तपाईँ हामीले सधैँ गरेका छौँ। विभिन्न किसिमका त्यहाँ विभिन्न चित्रहरू बनाएर विभिन्न किसिमका सजी सजावट गर्ने, विभिन्न मालाहरू झुन्ड्याउने लगायतका कुराहरू, या मिष्टान्नहरू अर्पण गर्ने, यो त हामी नै गरिहाल्छौँ। मिठाईहरू छन्, मिठाईहरू भने त्यो मिठाईहरू अर्पण गर्ने, यसरी लक्ष्मी माताको विधिवत रूपमा पूजा सम्पन्न गर्न सकिन्छ। भोलिपल्टको दिनमा हामीले गोरु रूपी धर्मको गाईको पूजा गर्न सक्छौँ, जुन गोवर्धनको पूजा गर्न सक्छौँ। र पर्सिपल्टको दिनमा अर्थात् यमद्वितीयाको दिनमा लक्ष्मी रूपी दिदी, लक्ष्मी रूपी बहिनीको माध्यमबाट टीका ग्रहण गरेर उहाँहरूका आशीर्वादले धनधान्यले सम्पन्न र ऐश्वर्यले भरिपूर्ण बन्दै जीवन सधैँ मखमली जसै गरी कहिल्यै नवैलाओस्, मखमली झैँ गरेर सधैँ जस्ता ताजा रहिरहोस्, होइन? त्यस्तै त्यस्तै गरी हामीले दुबो जस्तै हाम्रो जीवनमा सधैँ एकरूपता रहोस् र त्यसै गरी हामीले तेलको रेखा जस्तो हाम्रो जीवनको यात्रा र रेखाहरू कहिले नमेटियोस्। यस्तै यस्तै भावना राखेर र 365 दिनसम्म दिदी बहिनीहरूसँगको सम्बन्ध सुध्रियोस्।
यही प्रार्थना गर्दै यो दीपावली मनाउने गर्छौँ। र आजको विशेष यो श्रृङ्खलामा लक्ष्मी पूजाको विधि पद्धति बताएँ। यदि गरिसके पश्चात हामीले लक्ष्मी देवीलाई रातभरि सम्भव छ भने बत्ती बालिदिनु होला र बत्ती बल्ने अलिक ठुलो खालको पाला भइदिए अझ राम्रो हुन्छ। रातभरि उज्यालो बनोस् घर, सकेदेखि भजन कीर्तन गरेर दिन बिताउँ, रात बिताउँ, सुखरात्रि हो। सम्भव छैन भने अलि बेरसम्म लक्ष्मी मातालाई आगमन गराएर अनि हामी शयन गर्न सक्छौँ शुद्ध भावले र शुद्ध वस्त्र कपडाद्वारा हामीले यो पूजा सम्पन्न गरेर लक्ष्मी माताजीको आह्वान पूजा अर्चना गर्न सकिन्छ। र यिनै हुन् मूल कुरा र मूल विषय। तपाईँ हामी सबैको घर घरमा लक्ष्मी माता आउनुहोस्, लक्ष्मी माताले भव्य बनाइदिनुहोस् जीवन, र सभ्य पनि हुनुपर्छ। सभ्यता भएन भने हामी महान बन्न सक्दैनौँ। र लक्ष्मी भनेको ऐश्वर्य हो, लक्ष्मी भनेको अधिष्ठात्री देवी हुन् र उनीको उपासनाले तपाईँ हाम्रो जीवन, व्यापार, बिजनेस, जागिर, देश विदेश गमन, जुन जुन क्षेत्रमा हजुरहरू हामी छौँ सबैको जीवन सफल बनोस् र सफल हुनेछ यो आत्मविश्वासका साथमा पूजा गरिसेला। र सबैको चाड हो यो, यसको यो धर्मको यो धर्मको कुरा होइन। तपाईँ हामीले सबैले ऐश्वर्य प्राप्त गर्नुपर्छ, सबैकी हुन् लक्ष्मीमा। तपाईँ हामीले धर्म विभाजन र धर्मको फरक परिभाषा गरे तापनि लक्ष्मी माताले फरक परिभाषा गर्नुहुन्न। तपाईँ हामी सबैको हुन् लक्ष्मी र उनै माताजीले हामीलाई कृपा गर्नुहोस्। आमाको दृष्टि नभएन भने कुनै सन्ततिको उन्नति हुँदैन र आमाले कसैलाई आशीर्वाद नदिने भन्ने हुँदैन र तिनै आमा रूपी लक्ष्मीको पूजा सम्पन्न बनोस्, सुखी हौँ हामी। यही प्रार्थना, यही शुभकामना तपाईँ हामी सबैलाई अर्पण गर्दै देश विदेशमा रहनुभएका सबै भक्तहरूले यो हेरेर यस च्यानललाई सब्सक्राइब गरिदिँदै, लाइक गरिदिँदै यसको लाई अझै हेरिदिनु होला, सुनिदिनु होला, यही अनुनय विनय गर्दै फेरि पनि 2078 साल शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हस्त। जय श्री कृष्ण, जय श्री राम।